आज हामी विशेष गरी पूर्वी रुकुममा एकजना सर्पको विशेषज्ञ राजु थापा भनेर चिनिने आदरणीय दाईले यो धेरै ठाउँमा चाहिँ सर्प देखाउने, पैसा खाने, लुट्ने चलन छ, तर उहाँले यति राम्रो सन्देश दिनुभएको छ कि जो चाहिँ सर्पलाई हामीले मार्नु हुँदैन, जिल्ला वन डिभिजन कार्यालयसँग सम्पर्क गर्नुपर्छ, सर्पले टोकेपछि जिल्ला हस्पिटलमा जानुपर्छ लगायतका सन्देशहरू उहाँले दिनुहुन्छ। हेर्नुहोस् त, यस्तो राम्रो सन्देश दिनुहुन्छ उहाँले। ल हेर्नुहोस्, उहाँ चाहिँ एकदमै फ्रीमा यो समाजमा यसरी सेवा गरिरहनु भएको छ। यस्तो छ, ल हेर्नुहोस्।
यो हाम्रै सर्पदंशको एकजना भाइले समातेर ल्याएर जङ्गलमा छोड्न लाग्नु भएको थियो। मैले त्यो जिल्ला वन कार्यालयमा फेरि मागेर यता दिनुहोस्, मलाई दिनुहोस्, अहिले म अब मैले हातले समात्दाखेरि उहाँले त अब त्यो स्टिल हुन्छ नि, त्यसले समात्नु भएको थियो, समात्नु
यो काजुलीको विष लाग्दैन आफ्नो?
लाग्यो। अनि तपाईँको यसको खुट्टाहरू यहाँ हुन्छ तल, यहाँ यो खुट्टाहरू यिनीहरू खुट्टाहरू यिनीहरू। अनि तपाईँको यिनीहरू विषालु हुँदैन, यिनीहरूको विषालु हुँदैन, यिनीहरूको चाहिँ दाँत चाहिँ मसिनो दाँत हुन्छ।
टोक्दैन क्या तपाईँलाई पनि?
टोक्छ र हुँदो रहेछ अब यिनीहरूको आँगर
टोक्ला
आँगर दाँत मसिनो दाँत हुन्छ नि, हो यो दाँत गरे पनि त्यही हुन्छ यस्तो।
होला, छोडिदिनु होला, ठिक छ। ठिक छ, ठिक छ।
अनि त्यही भएर ल्याएँ। अब यो चाहिँ यिनी चाहिँ मैले आफै छोपेको। जाऊ भित्र जाऊ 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 भित्र भित्र जाऊ भित्र भित्र जाऊ जाऊ भित्र। यो अलिक भित्र हेर क्या, भित्र।
को नि यो अर्को नि ऊ?
हजुर भित्र भित्र जाऊ भित्र जाऊ।
बदमास हो त।
यसलाई थाहा पाउनु जाऊ भित्र, यो अलिक भाग्ने ल जाऊ जाऊ है। एउटा अर्को फटा आज यहाँ छ, यो दिशा गरिरहेको छ नि, दिशा साफ गर्नुपर्ने रहेछ।
दिशा गर्छ नि यिनीहरूले?
हजुर दिशा बनाउँछ यिनीहरूको।
यो फटा छ क्या? फटा छ त्यस्तो नआएको यो।
यो अलि फटा यी सबभन्दा पहिला नहान्छ है। ए फेरि नान।
कस्तो हान्छ?
यो त अलि हराउँछ। फेरि यसले त्यो अरूलाई मात्र आँ गरेर हान्थ्यो, त्यो मलाई भएर तपाईँको चाहिँ खालि त्यो छोडिदियो भनेको हो क्या, ऐसे इसारा गरेको छोडिदियो छोडिदियो भनेर। यो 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 यलमा हो, यो यलमा जातको
त्यो बदमास छ यो।
यो पनि विष लाग्दैन।
धामन पनि विष हुँदैन यिनीहरूमा, यिनीहरूमा विष हुँदैन। पक्का है सर क्या छर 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 चुप। यिनीहरूले यसरी यो यिनीहरूले मान्छे मार्ने भनेको नि सर, यो यसरी हो, यो गाँठो हेर्नुहोस् यहाँ, यसरी यो त सानो भएर हो, यसरी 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 घाँटी र यो यसरी गाँठो पारेर तपाईँको चाहिँ हजुर घाँटीमा पासो लाएर यिनीहरूले चाहिँ यहाँ हात र घाँटी यस्तो बनाएर यिनीहरूले घाँटी सबभन्दा घाँटीमा लगाएर मारिदिन्छ यिनीहरूले ठुलो सर्पहरू यस्तो हुन्छ।
घाँटीमा?
यसको पनि मसिनो दाँत छ, छर क्या छर यो यो मसिनो दाँतहरू हुन्छ, चार तालु दाँत हुन्छ, मसिनो दाँत यिनीहरूको विषालु हुँदैन।
रिसाउला।
विषालु कहीँ माथि इन्टु चिन्ह हुन्छ, माथिल्लो भाग यिनीहरू विषालु हुन्छ। है।
अर्को छ ठुलो पनि।
जाऊ।
सबै सँगै रहन्छन् नि, केही हुन्न?
हजुर सँगै छन्। अहिले त यो खुला ठाउँमा हो भने त ठुलोले सानोलाई खाइहाल्छ, खुला ठाउँमा भएर यो ठुलोले खाएको छैन, खाइदिन्छ यिनीहरूले। सर्पले माछाले आफ्नो यो सानो बच्चाहरू खाइहाल्छ। खुला ठाउँ नभएर त यो भएर यिनीहरू यो भए।
खाना के खान्छ यिनीहरूले?
यिनीहरूले मुसा भेगुता
अहिले के?
कति ठुलो हो कि यो त?
अहिले त केही खाएको छैन। जाउला है जाउला। अब यो अब अलिकति छ, अब हजुर समात्नुपर्छ।
ल्याइदिनु पर्दो नि मुसा भेगुता।
अब थोरै चाहिँ अब जिल्ला वन कार्यालय जाने, त्यसपछि चाहिँ म जिल्ला वन कार्यालय सरले जहाँ भन्नुहुन्छ म त्यहीँ छोडिदिन्छु है त। यता दर्शन गर।
छोडिदिएपछि भाग्छ कि नै?
फेरि यिनीहरूको यस्तो हुन्छ सर, यिनीहरूको आँखामा नाना यिनीहरूको आँखामा लेन्स हुन्छ। यो क्यामेराको आविष्कार यो सर्पबाटै भयो।
हो र?
हजुर हजुर एकदम।
यस्तो यो जुम गरेर देख्ने नि एकदम।
हजुर हजुर एकदम यो लेन्स हुन्छ, यिनीहरूले फोटो खिचेर राख्छ।
टाढाको कुरा पनि देख्ने।
अहिले हामी सबैको फोटो खिचेर राखेको छ। अहिले अर्को सर्पले अर्को जस्तै हामीले यसलाई माऱ्यौँ भने अनि त्यो भएर मान्छेले पहिलाको मान्छेले तपाईँको टाउको कुच्याएर गोबरले कुटिदिन्थ्यो नि, हो त्यो भएर चाहिँ यसले फोटो खिच्यो भनेर
यो सर्पलाई जिस्काएपछि 12 वर्षपछि सर्पले आउँछ अरे भन्छन् नि।
हो। तपाईँको यसलाई मारिदिनु भने यसको भाले यसले यसको फोटो आँखामा उसले फोटो हेर्छ अनि जहाँ छ त्यही पुग्ने हो, त्यस्तो हुन्छ यिनीहरू।
माऱ्यो भने
अनि यसको दाँतबाट तपाईँको इन्जेक्सन सुरु भयो, तपाईँको जुन आविष्कार भयो, सुईको आविष्कार भयो।
यसको बच्चा मारिदियो भने के के?
बच्चा यो जो मारे पनि, जो जोडी जो मारे पनि।
बच्चा अथवा जोडी,
अनि तपाईँको यसको दाँतबाट तपाईँको यसको दाँतमा प्वाल हुन्छ, यसको दाँतमा प्वाल हुन्छ र अनि त्यो इन्जेक्सन सुई जस्तो त्यो विष छिर्किने हो यिनीहरू। एउटा सर्प तपाईँको
यो काँडो उल्टो हुन्छ अरे नि।
हजुर यसको चाहिँ तपाईँको एउटा सर्पले मुखमा विष छिर्किन्छ। तपाईँको यहाँबाट तपाईँको चाहिँ तपाईँको 5 मिटर पनि त्यो उसले 2 मिटर भनेको छ, 2 मिटर यिनीहरूले विष छिर्किन्छ सिधा आँखामा।
थाहा पाउँछ नि यो कहाँ छन् भनेर।
एउटा त्यस्तो हजुर। यिनीहरूको चाहिँ जिब्रो कान हुँदैन, यिनीहरूको सुन्ने शक्ति पनि जिब्रोमा हुन्छ।
जिब्रो त्यो बाहिर त नेवा
हो त्यही जिब्रो। अनि जिब्रो धेरै हुँदैन, दुईवटा मात्रै हुन्छ, जिब्रो दुईवटा मात्रै हुन्छन्।
कतिवटा हुन्छ जिब्रो?
अनि पुच्छरमा विष हुन्छ भने पुच्छरमा विष हुँदैन। अब यो यिनको विष चाहिँ टाउकोमा हुन्छ, दाँतबाट विष यिनीहरूले चाहिँ दाँतमा पल हुन्छ अनि विष छिर्किन्छन्। त्यस्तो चाहिँ यिनीहरूले डस्यो भने विष त्यस्तो लाग्छ र यिनीहरूको विष त्यस्तो हुन्छ।
हान्ला है भाइ,
छोड्दै भने हिँड्दैन,
हिँड्छ भाग्छ नि छोडिदियो भने त
छोड्दा जान्छ,
गइहाल्छ।
गइजान्छ, छोड्दा त गइजान्छ, जान्छ हो, जान्छ हो जङ्गलतिर। अब जाने है, अब एकछिन लगभग लगभग
जङ्गलमा राख्ने कि यिनलाई यहीँ राख्ने?
सरले कहाँ भन्नुहुन्छ त्यहीँ छोड्ने।
कहाँबाट ल्याउनु त अरे?
यो यहीँ तलबाट ल्याएको जङ्गलतिरबाट। अब है अब जाने, अब थोरै छ पछि। अब
अरू पनि भेटिएपछि समात्ने हुन्छ।
जङ्गल काम पऱ्यो भने ल्याउँछु नि, तर अब त सक्दैन, कसैको घरमा पस्यो भने अनि निकालिदिने काम गर्छ।
टोक्छ कि टोक्दैन हजुरलाई?
हामीलाई त टोक्दैन, टोक्दा टोक्छन्। ल म त लड्छु कहिले त तपाईँको चाहिँ सर्पसँग सर्पले एकदम बेसरी कसाउँछन्, कसाएर बेसरी चाहिँ अब टाउको समातेर चाहिँ लड्नुपर्छ कति बेला त। अलिक ठुलो, योभन्दा अलिक ठुलो यसरी यसरी बेर्छन् यी घाँटी हेर्नुहोस्, यसरी घाँटी। अब हेर्नुहोस् है, तपाईँको चाहिँ अब मान्छेलाई मार्नु पऱ्यो भने हेर्नुहोस्, यहाँबाट घाँटी यसरी पासो लगाएर यहाँबाट घाँटी साट बन्द सुम्के पारिदिन्छ।
समक्कै पारिदिने।
यिनी त अब धेरै दिन भएर मात्र अलिक नयाँ नयाँ अवस्था।
हड्डी हुँदैन नि त यसमा होइन?
हजुर
यसमा हड्डी हुँदैन नि त यसको।
हजुर, काँडामा माथि अब यसको त तपाईँको यो भित्र जोडिएको हड्डी हुन्छ, गिर्का गिर्का हुन्छ।
काँडा हुन्छ भित्र।
अनि त्यो झाँग्रीले माला लगाएको हुन्छ नि सर, त्यो झाँग्रीले माला लगाएको उल्टो सुल्टो गरी त्यो माला त्यो हड्डी उन्यो भने तपाईँको चाहिँ नि त्यो चालै गर्दैन।
हो
तपाईँले त्यो जति वर्ष होस्, तपाईँको जति पुरानो काँडा होस्, यसको काँडा भन्ने हुन्छ, ढाड हुन्छ माथि, अरू मसिना काँडा हुन्छ माछाको जस्तो। त्यो तपाईँको त्यो ढाड तपाईँ सिस्नामा हाल्नुभयो भने पनि त्यो त्यस्तो आउँछ नि क्या। अनि तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ आगोमा चाहिँ आगो बलिरहेको छ, त्यो झाँग्रीको माला त्यो माला लगाएर तपाईँको त्यो आगोमा तताउनु भने पनि कालो ठुलो यस सर्प बेरी जस्तो गर्ने कस्तो शक्ति रहेछ त्यो।
हो
त्यही भएर साँप मऱ्यो भने साँपको जिउँदै हुन्छ नि, त्योहरू चाहिँ मैले पनि अहिले पत्ता लगाएँ। हो यो धारमा हुन्छ त्यो जोडेको।
सापको काँडा जिउँदै।
हजुर, उल्टो सुल्टो गरी उन्यो भने त्यो गर्दैन त्यसले। जब त्यस यही धार चाहिँ जोडिएर चाहिँ तपाईँको उन्यो भने एकदम तपाईँको चाहिँ त्यो मरेको काँडा पनि अझ तपाईँ हेर्नु त त्यो विचार गर्नु त, त्यो सिस्नोमा तपाईँ राख्यो भने र तपाईँ आगोमा राख्यो भने त काँक्रा लगाएर कुनै गर्छ त्यो जोडिया काँडा पनि यस्तो शक्ति दिन्छ यिनीहरू।
हो
छ छ छ छ छ छ अब है छ छ यस्तो यस्तो काँडो भाँच्छ यिनीहरूले। यति बलियो हुन्छ, यति बलियो। है टेक्दा टेकेँ नि मैले झोकमा झोक पकाएँ है। अब राखिदिनु पकाएँ।
राख्नुहोस्।
अब जाने, अब जाने, अब जाने वन कार्यालय जाने, जिल्ला वन कार्यालय जाने, जिल्ला वन कार्यालयको रोभरमा, नेपाल प्रहरीको रोभरमा, अनि तिमीलाई छोडिदिन्छु है। जा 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 भित्र जा भित्र जा भित्र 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 भित्र
यिनीहरूले टोक्नु त टोक्छन् नि, यो विष लाग्दैन।
टोक्छन् रिसार्नु बिचमा